Hello friends, welcome to NEPSE Service.
है।
आज हाम्रो नेप्से विकली एनालिसिसको दिन, सबैले welcome छ। ओके रमनजी, टाइम धेरै नलिकन हामी चाहिँ नेप्सेबाटै सुरु गरौँ।
हुन्छ। सबैलाई यो ठुलो करेक्सन आइरहेकोमा के भन्नु, दुःख छ है। अब नेप्से चाहिँ अहिलेको मैले नेप्सेमा चाहिँ यो एउटा ठ्याक्कै यो अहिले जुन फल आएर यो एउटा कस्तो टाइपको अनयुजुअल टाइपको जस्तो कस्तो प्याटर्न बनाइरहेको छ होइन। यो मैले हेर्दाखेरि चाहिँ जुन 2016मा टप लाग्दाखेरि पनि एउटा लेभलमा जुन भएको थियो, यो सेम प्याटर्न मैले चाहिँ फिल गरेँ कि होइन। हेर्नु है, यो ठ्याक्कै सेम, केही फरक छैन। यो जुन यो यसरी झरेको थियो, त्यसपछि एउटा फुल रिकभर गरेको थियो, त्यसपछि फेरि झरेको थियो नेप्सेमा अहिलेको कन्डिसन, त्यसपछि फेरि माथि गएको थियो, हाई गएन, त्यसपछि फेरि अनि यो पुरानो लोतिर आयो, त्यसपछि स्लोली माथि गएर यो हाईसम्म गएको थियो होइन। अब सेम यही कन्डिसन अहिलेकोमा हुने हो भने चाहिँ हेर्नु है, सेम यस्तै छ है। मैले चाहिँ अब हिस्ट्री रिपिट होला नहोला होइन, पहिला चाहिँ यस्तै भएर रहेछ कि, सेम यस्तै छ हेर्नु है, यो ठ्याक्कै छ होइन, यो माथिसम्म गएन, त्यसपछि फेरि यो अहिले रिटेस्ट गरेर अब मजाले एकचोटि फेरि एउटा राइज गइदियो भने चाहिँ अहिलेको लागि चाहिँ अब सबै सिनारीहरू हेर्दाखेरि होइन, मार्केटको अब पोलिटिकल इस्युहरू, यो एनआरबीको यो सबै हेर्दाखेरि चाहिँ यो एउटा राइज आउँदाखेरि चाहिँ हाम्रो एउटा राम्रै लेभलको अपर्च्युनिटी चाहिँ अपसाइडको मोमेन्टम चाहिँ लिन्छ कि जस्तो लागेको छ है नेप्सेमा। अरू त केही पनि छैन। विकलीमा अझै पनि 2780को लो ब्रेक गरेको छैन, त्यो ब्रेक नगरुन्जेल चाहिँ अझै तल झर्ने चान्सेस चाहिँ कमै हुन्छ। अब डेली वाइज चाहिँ त्यही भन्न चाहेँ, अरू त केही पनि छैन।
ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ नेप्सेमा?
नेप्सेमा रमन सरले भन्नुभएकोमा चाहिँ म एकदमै के अरे कन्भिन्स छु होइन। अनि 2700 तल नआइन्जेलसम्मलाई चाहिँ हामीले त्यो प्याटर्न चाहिँ नि अब्जर्भ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। तर त्यति नै भन्न चाहेँ।
ओके, सञ्जीवले के भन्नुहुन्छ?
स्क्रिन सेयर गर्नु।
हुन्छ, सेयरिङ गर्नु।
तपाईँको हामीले अस्तिको हप्ता पनि भनेको थियौँ, तपाईँको यो जुन क्यान्डल बनाएको छ यो अनडिसिसन क्यान्डल बनाएको छ। यो अनडिसिसन क्यान्डललाई डिसिसन नगरिन्सम्म तल आउने छाँटकाँट देखिँदैन। तपाईँको कुन कति लेभल छ, तलको लेभल भनेको तपाईँको यताको पनि सपोर्ट, यताको लेभल विकली हेर्दाखेरि तपाईँको 2782 मेजर सपोर्ट बसेको छ। र त्योभन्दा पनि तल आउनुलाई यो डिसिसन भएर आउनुपर्ने हुन्छ। यो माथि जानलाई पनि तपाईँको 3000 चाहिँ कट्नै पर्ने हुन्छ। विकली हेर्दाखेरि तपाईँको अब डेली हेर्दाखेरि पनि अलिकति कन्फर्मेसन त पुगेको नै छैन। अरू तपाईँ जहाँबाट स्टार्ट भएको थियो फेरि पनि त्यहीँबाट आएको छ आउन चाहिँ तपाईँको मेन सपोर्टमै आउन खोजिरहेको छ। अब तपाईँको अर्को भोलिदेखि नै तपाईँको सिग्नल दिएर माथि गयो भने आफ्नो ठाउँमा छ, नत्र त फेरि यो तोड्यो भने त तलै आउने चान्सेस बढी भयो यसमा अहिलेलाई।
ओके।
केही छैन, अब त्यति हो यसमा।
ओके, अर्को इन्डेक्समा जाउँ त त्यसो भए।
ब्याङ्किङ भन्नै लजाउनु भयो कि गाह्रो मान्नुभयो?
होइन,
त्यही त, नामै नभने आफै ब्याङ्किङ पो टाइप गर्थ्यो,
होइन, त्यो थाहा नै छ त अब सबलाई, त्यही भएर।
उहाँले अलिकति गाह्रो मान्नुभयो कि त्यही भएर।
ए
धेरै गाह्रो मान्नुभयो कहाँ, अलिकति।
अब तपाईँको यसमा पनि ठ्याक्कै तपाईँको ठ्याक्कै सपोर्ट एरियामा बसेको छ तपाईँको।
धेरै गाह्रो।
त्यही भएर यो तल आउने डिसिसन यो नेप्सेले पनि गरेको छैन, तपाईँको ब्याङ्किङले पनि गरेको छैन। ब्याङ्किङले डिसिसन गर्ने बित्तिकै तपाईँको नेप्सेले पनि डिसिसन गरिहाल्छ। अब मेन भनेको ठ्याक्कै सपोर्ट एरियामा आएको छ तपाईँको अलिकति प्याटर्न हेर्दाखेरि रिभर्सल सिग्नल चाहिँ दिन दिन खोजिरहेको छ, तपाईँ कन्फर्मेसन चाहिँ भएको छैन है फेरि विकलीमा। किन भन्दाखेरि तपाईँ यो होमवर्कको रूपमा यसलाई काउन्ट गर्न मिल्छ है। त्यसपछि अर्को भनेको तपाईँ मेन सपोर्टमै बसेको छ। अब तपाईँको डेलीमा हेर्दाखेरि तपाईँको यो तलको लेभललाई क्रस गरिसकेको छ। भन्नुको मतलब हामीले जसरी यो 1 2 3 4 5 भनिरहेको छौँ, अब तपाईँको या अब भन्दाखेरि तपाईँको कि सकेको हुन्छ यो कि एउटा वेभ बाँकी हुन्छ। अब नर्मली भन्दाखेरि सपोर्टमै दिएको भएर कन्फर्मेसन चाहिँ भएको छैन अहिलेसम्म कन्फर्मेसन भएको छैन भनौँ न। अब तपाईँको दुईवटा कन्डिसन छ। अब यसैमा तपाईँको स्पिडले ब्रेक भयो भने त यो फिफ्थ वेभ, यो यसको फिफ्थ वेभ बनियो, फिफ्थ वेभ पनि एक्सटेन्सन हुने पार्ट भइगयो। अब होइन तपाईँको यसैमा सकिया हो भने चाहिँ अब पुल ब्याक जानुपर्ने हुन्छ। त्यसपछि पुल ब्याक जाँदाखेरि पनि तपाईँको यदि यो लेभलभन्दा माथि क्लोजिङ गर्न सकेन भने पनि फेरि पनि तल आउने चान्सेस बढ्यो। अब मेन तपाईँ सपोर्टमै बसिरहेको छ, अब भ्यालिड गर्छ वा इन्भ्यालिड गर्छ, सिग्नल दिन्छ कि दिँदैन चाहिँ कुर्नै बाँकी छ ब्याङ्किङमा पनि अहिलेलाई।
ओके, गौतम सर के भन्नुहुन्छ ब्याङ्किङ इन्डेक्समा?
ब्याङ्किङ इन्डेक्समा अब आज एउटा सपोर्ट लेभलमा ठोकिएर बसिया छ होइन सर।
हजुर।
तपाईँको यो सपोर्ट लेभल चाहिँ नि तपाईँको यदि कमिङ विकमा चाहिँ नि तपाईँको तोडिदिन्छ, तल तोडिदिन्छ भने तपाईँको यो मोमेन्टम तलै आउने सम्भावना हुन्छ। तपाईँको 1750 सम्मको पनि टार्गेट लिन सकिन्छ होइन। यो अब तपाईँको यहाँबाट पुल ब्याक हुन्छ भने चाहिँ सञ्जीव सरले अघि भन्नुभयो जस्तै हामीले यो एउटा हाइट पुरा अहिले लेटेस्ट हाइटलाई चाहिँ कसरी ब्रेक गर्छ हेर्नै पर्ने।
ओके।
हजुर सञ्जीवजी, पाउनु है, अब अर्को जाउँ।
ओके रमनजी कुन?
अर्कोमा जाने तपाईँको ब्याङ्किङ पाल छैन,
मेरो पनि त्यही हो कि यसमा, मेरो
ए
म चाहिँ भन्छु अर्कोमा जाउँ भनेर।
पनि त्यही हो,
तपाईँको सेम हो?
अर्को भनेको तपाईँको हाइड्रो हो, अर्को
मेरो पनि त्यही हो कि।
ए ओके, होइन अर्को होइन,
भनेको हाइड्रो हो कि तपाईँको।
मेरो पनि त्यही हो,
अर्को
तपाईँ भन्नु नि, तपाईँ ब्याङ्किङको तपाईँ भन्नु
मेरो पनि त्यही हो, यो केही पनि छैन।
ए त्यही हो रे। ल सञ्जीव, ल ओके, डेभलपमेन्ट ब्याङ्किङमा जाउँ त।
ल निकालिहालेँ नि, मेरो चाहिँ ल मेरो पनि त्यही भनेर त चेन्ज गरिदिएँ।
तपाईँले नाम भनिहाल्नु भयो, नत्र मैले अर्को भन्न लागेको थिएँ।
कुन हाइरो?
उहाँले हाइड्रो हाइड्रो भन्नुहुन्छ कि त्यही भएर।
ए होइन, हाइरो त पाला, हाइरो पाला छैन।
तल आउँछ एकछिनमा।
अब हजुर, अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा लेभल चाहिँ अझै पनि एउटा लेभल यो ब्रेक गरेको छैन, त्यसमा सपोर्ट लिने चान्सेस चाहिँ छ होइन। त्यो सपोर्ट लिने चान्सेस चाहिँ यहाँनिर छ भनौँ न होइन। अब लगभग आज अलिकति धेरै पुल ब्याक दिएको नै डेभलपमेन्ट ब्याङ्कमा जस्तो देखाएको छ होइन, यो रिभर्सल अलिकति बाइङमा चाहिँ। त्यही भएर चाहिँ यसमा चाहिँ अब यो क्लियरली एउटा फल पछिको यो राइज आउनु पर्ने हो भने, किन भन्दाखेरि यो जुन एउटा छ नि यो लेभलमा यो 50 भन्दा माथि नै बस्यो क्या, अहिले चाहिँ 50 कोमा रिएक्सन गरेको छ होइन। त्यही भएर चाहिँ नेप्से पहिला यो 2800 को मुनि आउँदाखेरि यो जुन डिपली फल आएको थियो, अहिलेको फलमा चाहिँ यो डिपली छैन कि, त्यही भएर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति मोमेन्टम माथिको साइड लिन्छ कि भन्ने चाहिँ मैले चाहिँ फिल गरेँ। अब नेप्सेमा हिस्ट्रीमा जस्तै एउटा राइज गयो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ राम्रो मुभ लिन्छ जस्तो देखेँ।
ओके, गौतम सर यसमा के छ तपाईँको डेभलपमेन्ट ब्याङ्किङमा?
डेभलपमेन्ट ब्याङ्कमा तपाईँको यो विकली हिसाबले चाहिँ अहिलेसम्म पनि क्लियरली बुलिसै मोडमा छ बजार होइन। हामीले 5000 भन्दा तल इन्डेक्स नझरिन्जेलसम्मलाई एउटा तपाईँको फल अहिलेलाई एक्सपेक्ट गर्नलाई गाह्रो छ, यसमा एक्सपेक्ट गर्न हुँदैन भन्छु। अनि 5000 तल आइसके पछाडि पनि तपाईँको चाहिँ नि लोवर लो पुग्या हुँदैन होइन। लोवर लो भनेको त तपाईँको 4100को हाराहारी छ कि, 4100 भनौँ या 4200 भनौँ होइन, 4200को हाराहारी छ। त्यो 4200को हाराहारी आउनलाई टाइम लाग्छ, त्यही भएर यो चाहिँ अहिलेसम्म स्टिल बुलिस छ, यसलाई चाहिँ नेगेटिभ भन्न मिल्दैन, नेगेटिभ भन्ने ठाउँ छैन भन्छु म चाहिँ, पोजिटिभै मानिरहेको छु अहिलेसम्म।
ओके ओके, सञ्जीवजी के भन्नुहुन्छ?
स्क्रिन सेयर गरेर अर्को भन्नु
प्लिज।
यो चाहिँ अलिक स्ट्रङ रहेछ है डेभलपमेन्ट ब्याङ्क।
स्ट्रङ छ।
स्ट्रङ छ। राजेशले त कसरी भन्यो भने चाहिँ म ठ्याक्कै देखाउन मात्र है। तपाईँको उहाँले 5000 भन्नुभएको छ, अलिअलि तल पाथी त भइहाल्छ होइन।
ल।
म त्यो अनि अर्को राजेशले यो लेभल भन्नुभएको छ, यो हाई हाई भएर गएको प्याटर्न। अब उहाँले भने जस्तो गरी यो लेभल त अनि अर्को त्यसमा एउटा यो त तल क्रस गर्नु पऱ्यो। अब यो क्यान्डलले यो तपाईँको यो क्यान्डललाई जोड्ने हो भने त अनडिसिजन क्यान्डल भएर बसिरहेको छ कि। भन्नुको मतलब तपाईँको टप क्रस गर्नु पऱ्यो भने अब फेरि पनि रेसिस्ट थपेर आयो कि यसमा अझ विकली भन्दा रेसिस्ट यहाँ थपेर आयो।
एउटा सोध्यो
हजुर
तपाईँको त्यो अन्डेसन क्यान्डललाई त विकले त यो अहिलेको विकले त ब्रेक गरेर रहेछ नि, त्यसलाई पोजिटिभ लिने हो।
होइन, क्लोजिङ दिनु पर्यो।
छैन, यो गरे पनि छैन, क्लोजिङ दिनु पऱ्यो तल
उहाँले दुईवटा जोड्नु भएको हो कि रमन सर, पछिल्लो तपाईँको दुईवटा विकको
ओके, ए अँ झन् रेजिस्टेन्स माथि भयो।
दुईवटा विकको हेर्नु
हजुर,
माथि गयो कि रेसिस्टेन्ट, माथि गएको छ रेसिस्टेन्ट, त्यही भएर यहाँ चाहिँ अब माथि
ठ्याक्कै हुन्छ क्या अहिलेसम्म।
इन्गल्फ भयो।
जाँदाखेरि यहाँबाट तल आउने चान्सेस चाहिँ बढी भयो।
भनेको 1677 हुन्छ।
अब त्यसपछि माथि जानलाई चाहिँ यो लेभल 5780 वा 81 भनौँ न, माथि गएर क्लोजिङ हुनु पर्ने भयो कि। त्यसपछि यो तल आउँदाखेरि पनि यसलाई नै तपाईँको तोड्नु पर्ने भयो, अलिकति फरक छ, 5000 भनौँ न होइन नर्मल्ली। त्यो चाहिँ लेभल क्रस गर्नुपर्ने भयो विकलीमा चाहिँ। अब तपाईँको डेलीमा जाँदाखेरि तपाईँको एउटा बुलिस इन्गल्फ जुन यो क्यान्डल भएको छ नि, यसलाई नै पनि नेप्सेमा त तपाईँको इन्भ्यालिड गरिसकेको छ तपाईँको, तर यसमा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ गरेको छैन कि अहिलेसम्म, गर्न सकेको छैन भनौँ न, गरेको छैन र गर्न पनि सकेको छैन। अब डेलीमा पनि तपाईँको यही हो, यही लेभललाई यो क्यान्डलको इन्भ्यालिड गर्नलाई यो क्रस गर्नुपर्ने हुन्छ। इन्भ्यालिड गर्ने बित्तिकै तपाईँको अलिकति स्पिडमा आइहाल्छ। त्यसपछि भनेको अनि अर्को माइनर सपोर्ट भनेको अब कतातिर छ, फिबोनाचीबाट तानेर हेर्छौँ पछि। मेन भनेको यो सपोर्ट र यो रेसिस्टेन्सलाई क्रस गर्नु पर्यो अब माथि जानु।
ओके, अर्को इन्डेक्समा जाउँ त सञ्जीवजी, फाइनेन्समा।
फाइनेन्समा पहिला विकली जाउँ।
ओके।
विकली जाँदाखेरि तपाईँको फाइनेन्समा एउटा बियरिस इन्गल्फ भएर अलिक झर्या रहेछ, त्यसपछि सिग्नल चाहिँ अलिकति कडै रहेछ यसको पनि, तर पनि तपाईँको यसमा तल अझ झर्ने पनि प्याटर्न देखिरहेको छ अहिलेसम्म पनि। तपाईँको अझसम्म यसमा फिबोनाची हाल्दाखेरि तपाईँको ठ्याक्कै सपोर्ट लेभलमा बसिरहेको रहेछ, 50% रिट्रेसमेन्ट भएर बसिरहेको रहेछ। त्यही भएर अब तपाईँको यसमा त खासै केही छैन। अब त अझ पनि तल आउनु छ भने त यो लेभल क्रस गर्नुपर्ने हुन्छ 2665। अर्को डेलीमा जाँदाखेरि अब तपाईँको यसमा इन्भ्यालिड गरिसकेको छ, यो बुलिस क्यान्डललाई इन्भ्यालिड गरिसकेको छ। यो जहाँबाट बाइङ आएको थियो त्यसैमा गइसक्यो। अब त फेरि अर्को यताबाट हो भने विक हाई हानिसकेको छ। विक हान्नु भन्नुको मतलब अलिकति फाइनेन्स चाहिँ अलिकति कमजोर भयो कि है भनेर भन्न छ। अब होइन, अब तपाईँको बुलिस नै हुनु छ भने यहीँबाट तपाईँको बुलिस हुनुपर्ने हुन्छ। अर्को यहाँ तपाईँको यतापट्टि पछाडिबाट हेर्नुभयो भने तपाईँको जहाँ रेसिस्ट ल्याएको छ त्यहीँ सपोर्ट लियो कि अहिले। अब यसलाई भ्यालिड गर्दै गर्दा रेस्पेक्ट चाहिँ गरिसक्यो, अब फेरि पनि तपाईँको पुल ब्याक भयो भने त यो भ्यालिड मान्यो। अब यो लेभल कट्नु भएन, यो लेभल कट्यो भने त फेरि पनि तल आउने चान्सेस बढ्यो, यो वेभ बराबर त यो वेभ आउने चान्सेस बढ्यो। बढ्दाखेरि तपाईँको यो गर्दाखेरि मेजर पनि गरिहालौँ है अलिकति। अब यदि यो ट्रङ्केट हुने हो भने त यहाँसम्म आउँछ, नभए त तपाईँको अझ पनि तल आउने रहेछ। 1:1 गर्दाखेरि पनि सकेसम्म यहीँ सपोर्ट लियोस् भन्नु यो सोचौँ न, यहीँ चाहौँ न है,
ओके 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 गौतम सर, फाइनेन्समा के भन्नुहुन्छ तपाईँ?
फाइनेन्समा ठ्याक्कै यो तपाईँको एउटा आरएसआई वाइज पनि दिल्लीमा चाहिँ सपोर्ट लिनुपर्ने ठाउँ हो होइन। यो उहाँले फेरि हेर्नुभयो, मैले यहाँ आरएसआईमा पनि सेम देखिरहेको छु। यहाँ सपोर्ट लिएन, यहाँभन्दा तल जान्छ भने चाहिँ फाइनेन्सले चाहिँ मोमेन्टम लुज गर्यो भन्न मिल्छ। प्लस तपाईँको त्यसलाई चाहिँ भ्यालिडिटी के गर्छ भने विकली पनि तपाईँको हेर्दाखेरि चाहिँ 63को आरएसआईमा अड्किरहेको रहेछ। यो भनेको अहिलेसम्म स्टिल पोजिटिभ छ विकली हिसाबले, अलिकति लङ टर्म हिसाबले भनेर देखिन्छ। अब त्यो उता डेलीमा चाहिँ यदि ब्रेकडाउन दिने हो भने यो पनि तल झर्न सक्छ। हामी तपाईँको साइडवेज मार्केट या फलिङ मार्केटमा चाहिँ नि पुग्छौँ भन्ने चाहिँ सङ्केत गर्छ। त्यही भएर कमिङ डेजमा चाहिँ नि अपवार्ड हुनु जरुरी छ, म पनि त्यही भन्न चाहन्छु।
ओके, रमनजी।
मेरो पनि त्यही,
ल ओके।
फाइनेन्समा खासै केही चाहिँ छैन।
ओके।
अब इमिडिएट सपोर्ट लिएर गयो भने चाहिँ त्यही हो होइन। अनि हजुर पख्नु है। अनि अर्को एउटा चाहिँ यहाँनिर लङ टर्ममा चाहिँ एउटा रेन्ज चाहिँ छ। हेलो,
हजुर रमनजी
भन्नु न।
भन्नु न।
त्यही त, सबै चुप लाग्यो जस्तो लाग्यो।
होइन, सुनिरहेछ।
गर्दै हुनुहुन्छ, त्यही भएर हामी हेर्दैछौँ नि त।
यो मिडल लाइनको यो सपोर्टमा छ कि एउटा
लास्ट टाइम पनि सपोर्ट
होइन, सपोर्टमा भए भएर चाहिँ अब यहाँबाट तल आयो भने अघि गौतम सर र सञ्जीवजीले भन्नुभएको थियो तल आयो भने चाहिँ तलै आउने चान्सेस चाहिँ अलि बढी भयो। त्यति हो फाइनेन्समा।
ओके, माइक्रो फाइनेन्समा जाउँ।
माइक्रो फाइनेन्स चाहिँ बेरिसै छ है, एउटा लेभल टपै लागेको जस्तो छ। अहिलेको लागि सपोर्ट लिने है, 5000 लेभलमा चाहिँ सपोर्ट लिन्छ होला यसले, 5070को लेभलमा, त्यहाँबाट बाउन्स चाहिँ आउन सक्छ। माइक्रो फाइनेन्स अब नेप्से बुलिस हुँदाखेरि पनि यो खासै बढाएको थिएन होइन, त्यही भएर चाहिँ अब यसले अब फ्रेस एउटा ब्रेक मजाले यो ब्रेक गरेको छ। माइक्रो फाइनेन्स चाहिँ अलिकति तलै आउँछ जस्तो देखियो, अरूहरू चाहिँ सपोर्ट एरियामा भएर बाउन्स लिन्छ कि भन्ने भयो, यो चाहिँ तलै झर्ने चान्सेस चाहिँ भयो।
ओके, गौतम सर, माइक्रो फाइनेन्समा के भन्नुहुन्छ तपाईँ?
रमन सरकै भ्यूमा म पनि अडिया छु। अनि एउटा चाहिँ मैले सानो एउटा के भन्न चाहेँ भने यदि यो तपाईँको यो माथिल्लो लेभलको चाहिँ नि 5065 या 5000को एराउन्डमा आएर ठोकिएर बजार ब्याक हुन्छ भने चाहिँ फेरि हामी पोजिटिभ सकौँला, फरक कुरा हो, त्यो कुरा हो।
ओके, सञ्जीवजी, माइक्रो फाइनेन्स के भन्नुहुन्छ?
खासै त केही छैन, तैपनि
ओके।
त्यही हो रमनजीले भने जस्तो यहाँ सपोर्ट एउटा रहेको छ, अब यो तल स्पिडमा आइरहन्छ। अब यसलाई कतिको रेस्पेक्ट गर्छ त्यो पहिला हेरौँ। अब तपाईँको यसमा त खासै केही पनि छैन। डेलीमा जाँदाखेरि तपाईँको के छ, डेलीमा जाँदाखेरि झरेर आइरहेको रहेछ, फेरि यो 1 2 3 4 5 नै हो कि भन्ने भइरहेछ कि।
हो,
लाइन चार्टबाट फिबोनाची तान्दाखेरि पनि
5 एक्सटेन्सन भएको छ क्या?
मेन भनेको सपोर्टै ल्याएको छ कि छैन चाहिँ हेरौँ। यसलाई ग्रिडमा नै हो भने 178मै गएर अड्किएको रहेछ त्यस्तो। अब यो पनि त्यस्तै हो, यहाँबाट पनि तपाईँको सपोर्ट मेन भनेको सपोर्ट त यही हो। यसलाई पनि क्रस भयो भने त यो माइक्रो फाइनेन्स होल नै तपाईँको बियरिसमा गयो। साथसाथै अब नेप्सेले के भन्छ त्यही अनुसार गर्ने हो, यसले पनि माइक्रोले पनि। अब मेन भनेको सपोर्ट यहाँ अलिकति बाँकी छ, अलिकति रहेछ। योभन्दा पनि अब यहाँ सपोर्ट लिएर गयो भने त राम्रो भइगयो। अहिलेसम्म सपोर्ट माइनर सपोर्ट है यो चाहिँ, माइनर सपोर्ट तपाईँको 75 रेस्पेक्ट गर्छ कि गर्दैन, 61लाई रेस्पेक्ट गरेन, यसलाई गर्छ कि गर्दैन हेरौँ।
ओके।
मेन सपोर्ट भनेको तल अहिलेसम्म केही छैन यसमा पनि तल आइरहेछ। अब यो माथि जानलाई चाहिँ तपाईँको के क्रस गर्नु पर्यो भन्दाखेरि यो जुन यो लेभल माथि जानलाई यो लेभल क्रस गर्नुपर्ने हुन्छ। तपाईँको 5700 क्रस गर्नुपर्ने हुन्छ माथि जानलाई। अब त्यसपछि मात्रै यो बुलिस भएको ठहरियो। त्यति हो, के पनि छैन यसमा। अब तपाईँको यसमा पनि जिगज्याग प्याटर्न बन्न ला हो कि भन्ने मात्र हो, त्यसपछि हेरौँ न अब के बन्न लाग्दैछ।
ओके, हुन्छ। नन लाइफ इन्सुरेन्समा जाउँ है।
पुरा साइड बेसमा बसिरहेको छ तपाईँको यो अलिकति पुल ब्याक चाहिँ आउनुपर्ने देखियो नर्मल।
थर्ड वेभै हिँडे जस्तो लाग्छ।
मेन यहाँ थर्ड वेमै हिँडिरहेको छ, त्यही भएर टेन्सन नि। अब यसको मेन सपोर्ट भनेको तल छ है, फेरि यो पनि मानिन, अब यसले यो मानेन, यो हो मेन सपोर्ट। यसको मेन सपोर्ट यो भनेपछि तपाईँ
कति? 12,230।
12,230 मेन सपोर्ट त्यो लाइन चार्टबाट मेन सपोर्ट यो छ। यो तल स्पिडमा आएर यो रेस्पेक्ट गर्छ गर्दैन। अब तपाईँ फिबोनाची यहाँबाट तान्दाखेरि तर यो लोयर लो बनाइसक्यो है, लोयर लो बनाइसक्यो। यसमा तपाईँको करेक्सनतिर छिरिसक्यो वा डाउन ट्रेन्डतिर नै छिरिसक्यो, करेक्सन मात्र होइन डाउन ट्रेन्डतिर नै गइसक्यो भनेर जनाइसक्यो। अब मेन सपोर्टमा चाहिँ लिन्छ लिँदैन हेरौँ, त्यसपछिको उसको कुरा हो है। अब तपाईँको एक्सटेन्सन थर्ड वेभ नै एक्सटेन्सन भएर आइरहेको छ। अब तपाईँको मानव अब अलिकति पुल ब्याक गएर फिफ्थ वेभ यहीँ सकायो भने त अलिकति माथि जाने चान्सेस भयो। थर्ड वेभ यहीँ सकायो भने नेप्सेलाई अलिकति सपोर्ट तानिदिएला, त्यति हो। यसमा त खासै केही छैन। अब कि साइड बेस बसिरहेको छ पुरा, तपाईँको यहाँ रेस्पेक्ट एउटा सानो छ, त्यही भएर रेस्पेक्ट गर्छ गर्दैन हेरौँ, अन्त केही छैन यसमा।
ओके। ओके, गौतम सर, नन लाइफमा के भन्नुहुन्छ तपाईँ?
तर नन लाइफमा चाहिँ नि बढ्ने ठाउँ कम घट्ने ठाउँ धेरै देखिरहेको हो होइन।
हजुर।
यसमा तपाईँको जुन हाम्रो सन्दीप सरले चाहिँ नि भन्नुभएको छ 12,230को हाराहारीको लेभल, त्यो लेभल ब्रेक गर्छ भने चाहिँ हामी तपाईँको त्यसपछिको चाहिँ नि फर्दर 30% फलको पनि एक्सपेक्टेसन गर्न मिल्छ। त्यही भएर यसमा चाहिँ अलिकति रिस्की जोनमा छ अझै पनि बजार।
ओके
राइजको पार्ट चाहिँ तपाईँको जम्मा धेरै मैले देख्दिनँ, तपाईँको 13,800-900को एभरेजमा मात्रै पुग्ने सम्भावना देख्छु अबको एकचोटिको करेक्टिभ राइज गयो भने, त्यो चाहिँ निक्लिनलाई मौका दिन सक्छ।
ओके रोमनजी।
अझ पनि तपाईँको छोएर आइसकेको रहेछ, छोएर आइसकेको रहेछ रायनजी। अझ
विकले त छोइ पनि सक्यो एउटा, यही विकको विकले त तपाईँको त्यो छोएर पनि आइसक्यो। यो भनेको डेन्जर पोजिसन हो कि एक खालको है। अब देखिएकोमा फेरि भोलि तपाईँको मार्केट माहौल फरक परिदिन सक्छ, त्यो भिन्दै कुरा छ।
ओके रोमनजी, माइक म्युट छ है, बिर्सिनु भएको छ क्या? ओके, चार्ट सेयर गरौँ रमनजी। ओके भयो।
अब यो करेक्सनै आएको हो भने चाहिँ यो एउटा फोर्थ वेभ चाहिँ रनिङ जस्तो देखिरहेको छ होइन। अब यो थर्ड चाहिँ यो हो भने चाहिँ मैले चाहिँ यो होल यो 1 एक्सटेन्डेड 3 मिडल यो 4 यहाँ यो 5 चाहिँ यसलाई माने होइन। अब यो हो भने चाहिँ यो 4 चाहिँ अब पुरै अब इम्पल्समा झरिरहेको भएर चाहिँ अब यो फोर्थको यो डेप्थ चाहिँ यो फोर्थ भयो होइन। योभन्दा तल चाहिँ नआउला कि, अब हेरौँ। अब योभन्दा तल अब यो इम्पल्समा आयो भने त योभन्दा तल पनि आइदिन्छ होइन।
हजुर
अहिलेको लागि चाहिँ स्ट्रङ सपोर्ट चाहिँ 11,765 नै मानेछु। हेरौँ त्यो के गर्छ।
ओके, लाइफमा जाउँ त।
यिनीहरू कति महिना भयो यिनीहरू साइडमा?
भयो नि लगभग।
March, April, May, June, July, August, 6 महिना भइसक्यो। अब यसमा चाहिँ क्लियरली नै यो फोर्थ वेभ रनिङ नै हो। क्लियरली नै यो 1 2 यो 3 नै हो, यो फोर्थ वेभ नै रनिङ हो, 5 बाँकी नै छ होइन।
हजुर
अब यसमा चाहिँ त्यही हो, पुरानो भ्यू नै हो मेरो त। एकचोटि यहाँबाट सायद स्लो मोमेन्टममा यति जाला अनि फेरि सार्प फल आउला अनि बल्ल माथि जाला, फुल साइडवेजमै भनौँ न।
ओके। गौतम सर, लाइफ इन्सुरेन्समा के भन्नुहुन्छ?
लाइफमा पनि विकली नै पनि एउटा मोमेन्टम ब्रेक गरेको छ। यही अहिलेको सपोर्ट एरिया हो, यहाँबाट माथि जाँदैन भने त यसमा पनि डराउनुपर्छ।
ओके, यसमा त खासै केही छैन लाइफ इन्सुरेन्समा चाहिँ। सञ्जीवजी के फरक छ भ्यू?
छैन, खासै केही छैन, साइडवेज बसिरहेको छ। अब सपोर्ट लिन्छ कि लिँदैन मात्रै हेर्नुपर्ने हो।
त्यो ब्रेक गऱ्यो भने त 10,000 झर्छ क्या हो।
10,000 देखि त्यही देखेको छु रमन सर मैले।
होइन ऊ हुन्छ
त्यो झऱ्यो भने त फेरि पनि 13,500 त आइपुग्छ त,
होइन, त्यो सिधै सिधै त्यहाँ त हुँदैन, बिचमा अरू साइड के भन्छ ऊ बनाउला नि।
बोल्न नसकेको। होइन, बिचमा त्यो एउटा हुन्छ होइन, भन्न खोजेको भन्नु चाहिँ त्यहाँ बिस्तारै खेल्दै खेल्दै जे होस् लङ टर्मको हिसाबले हामी 10,000 त एक्सपेक्ट गर्न सक्छौँ नि त।
बिचमा त भइहाल्छ।
त्यो हामीले विकली भएर भने है।
ओके, विकली। ओके रोमनजी, होटेल्समा जाउँ त ल।
होटेल्स पनि त झऱ्यो होला।
होटेल्सले के गरेछ त? अझै त्यहीँ छ, अझै त्यहीँ रहेछ।
ए होटेल्स अझै पनि सपोर्टमा छ भनेपछि म होटेल्समा अझै पनि त्यही भन्छु। फेरि यो राइज, यो राइज अनि यो राइज बाँकी छ, टाइम लिएर जान्छ।
ओके गौतम सर के भन्नुहुन्छ होटेल्समा?
रमन सरले भन्नुभएकोमै अड्या छु म अहिले।
ओके सञ्जीवजी,
अलिकति चेन्ज छ, तैपनि सब माइनस यसमा पनि केही छैन क्या, तपाईँको डाउन ट्रेन्ड आइरहेको छ। मेन सपोर्ट भनेको चार्ट सेयर नगरौँ भने सर्टकट भनिदिइहाल्छु भने
ओके चार्ट सेयर गरौँ न, अनि देखाइहालौँ न चार्ट सेयर गरेर एभ्री चिज देखाउनु पऱ्यो क्या यहाँ। ओके ल।
तपाईँको मेन भनेको तपाईँको सपोर्ट, यो सपोर्ट तोडेर आइसकेपछि अर्को मेन सपोर्ट भनेको यहाँ छ। यसलाई पनि तपाईँको रेस्पेक्ट चाहिँ गर्नुपर्ने हो, एकताल हेरौँ होइन, रेस्पेक्ट गर्छ मेरो विचारमा यसलाई रेस्पेक्ट गर्नै पर्छ। यदि यो गरेन भने तपाईँको फेरि पनि धेरै तल झर्ने चान्सेस हुन्छ, यो वेब बराबर जान्छ। मेन यसलाई सपोर्ट गर्नुपर्छ, यसले सिग्नल क्यान्डल दिनुपर्छ।
अनि रमनजीको भ्यालिड हुन्छ, अनि त्यसपछि म पनि त्यतैतिर दौडिन्छु। अनि
ओके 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 हाइड्रो
त्यो आयो कहाँ लास्टमा ल्यायो?
मेन खेलाडी बाँकी सेकेन्ड लास्टमा ल्याएँ।
अँ
गजबको फल आएको छ, भोल्युम बनाएर रहेछ आज होइन।
तपाईँ अनडिसिसन क्यान्डलबाट डिसिजन यो क्यान्डलले दियो होइन, त्यसपछि यो पनि अनडिसिसनमा बसिसक्यो, यो पनि
यो पनि दुईटा जोड्दा इन्डिसिजनै भएको छ
अँ
अनडिसिजन भइसक्यो,
यो दुईटा जोड्दाखेरि त ह्यामर बन्छ क्या हो?
होइन, इन्डिसिजन छ,
अनडिसिजन बन्छ।
ए
क्लियर
ठुलो
अनडिसिसन बन्छ, सरी,
इन्डिसिजन।
ठुलोवाला भन्छ।
ठुलोवाला अनडिसिसन। यस
अनडिसिजन क्यान्डल भनेपछि यहाँबाट तपाईँ माथि जाने हो भने तपाईँको 3650 कट्नु पऱ्यो, तल नयाँ आउने हो भने तपाईँको 3060 कट्नु पऱ्यो,
3045 कट्नु पर्यो।
त्यति कट्नु पऱ्यो तपाईँको। यसमा त केही फरक छैन
तर आरएसआईले चाहिँ अलिकति बियरिस मोडमा छिरिए भनिसक्यो है,
हो। एकताल हेरिहाल्नु,
विकलीमै भनेको छ अहिले, ठ्याक्कै 58 पुगेको छ, 60 बिलो छिर्यो,
60 भन्दा तल ठ्याक्कै दिइसकेको छ तल
ठ्याक्क ठ्याक्क छिरिया छ है एउटा
त्यस मोमेन्टम लुज गरिसक्यो।
मोमेन्टम थोरै लुज भएको छ, ल भएकै मान्नु। रमन
ओके
60 भन्दा।
सरको के भ्यू छ? हाम्रो त भ्यू भनिहाल्यो।
त्यही हो, माथि जानु छ भने यो लेभल क्रस गर्नु पऱ्यो, तल जानु छ भने तपाईँको 3060 क्रस गर्नु पऱ्यो। डेलीमा तपाईँको त्यही त्यही छ, त्यसमा पनि यो नेप्सेमा जस्तो अलिकति पावरमा आएर हिँड्छ, यसमा पनि तपाईँ डेभलपमेन्ट ब्याङ्क र यसमा आएर हिँड्छ।
यो स्ट्रङ छ।
त्यो अर्को भन्दा पनि पावरफुल।
यो स्ट्रङ सपोर्ट भनेर मानिरहेको छ यसले, तल झर्न मानिरहेको छैन हाइड्रोको, त्यति छ, केही पनि छैन यसमा।
ओके रमनजीको के फरक भ्यू छ यसमा भन्नु नि?
हाइड्रोमा अब
ओके
फरक भ्यू त होइन, कस्तै हो यसमा देखाउँदैन।
ओके रमनजी लङ टर्ममा जानुभयो क्या?
अब के बार
अब कि बारमा हो?
अहिलेको लागि 3090 भन्दा तल तल आउनु थाल्यो भने चाहिँ हाइड्रोमा चाहिँ अहिले चाहिँ मोमेन्टम लुज गर्यो।
ए यति नै हो र?
यति नै हो। विकलीमा अहिलेसम्म पनि अब त्यही तपाईँहरूकै सबैको हाम्रो भ्यू जस्तै भयो, केही फरक छैन।
ओके ओके अदर्समा जाउँ।
अदर्समा त बियर मार्केटमै छिर्यो है यो त।
गजब आयो
लोयर लोमा गइसक्यो,
लो लोमा गइसक्यो।
बियर मार्केटमा, क्लियर बियर मार्केटमा छिर्यो। अब नेप्से
छिरिसक्यो। अब यो
करेक्सन मार्केटमा छिर्यो।
पनि तपाईँको 2790को के अरे 2780लाई क्रस गर्ने हो भने त्यस्तै हुने, बेर लाउँदैन।
करेक्सन हो। अबको सपोर्ट भने यसको मैले त 1500 मात्रै माने।
1560 होइन,
हजुर, 1500 नै रहेछ, 60 पनि छैन रहेछ।
1500 चाहिँ विक छ, विक छ, ठिक हो,
1500 भन्नु त्यति नै हो, अरू केही पनि छैन।
ब्याङ्किङको र यसको अलिअलि मिल्दो रहेछ, ब्याङ्किङको यसको अलिअलि मिल्दो रहेछ फलमा,
दुईटा मिल्दो रहेछ कि।
धेरै मिल्या छ हो,
होइन, तानेको यिनीहरूले हो नि त।
दाजुभाइ मिलेर ताने रहेछ। अनि
रहेछ।
यो सानो सानो भाइहरूलाई सबलाई तान्यो।
सबसे पहिला यो अदर्स फल भयो, त्यसपछि ब्याङ्किङ फल हुँदाखेरि चाहिँ गम्मै ताने हो कि खासमा चाहिँ। ओके यसमा अदर्सको कसैको फरक भ्यू छ?
छैन, भ्यू आइसक्यो।
यसमा भ्यू भन्दा पनि म एउटा अलिकति भन्छु है त,
ए ल
ल
हजुर हुन्छ, हस्।
हुन्छ हुन्छ सर,
ल चार्ट सेयर गरौँ। ओके ल भयो।
मैले त्यहाँ 5वटा देखिरहेको छु ब्याङ्किङमा जस्तै गरी। तपाईँको यो नेप्सेलाई तान्न हेल्प गर्छ कि भनेर मात्र हो कि।
माथि
माथि तान्नुलाई
रमनजीले भने जस्तो यहाँ मेन सपोर्ट त छँदैछ होइन। अब यो मेन भनेको यस्तरी आइरहेको जस्तो देखेँ कि मैले, यो फिफ्थ वेभ यो माथिदेखि तलसम्म त्यो त अझ अलिकति तानेर लग्ला कि भन्ने।
माथि माथि तान्छ जस्तो कि यसले। हो,
त्यसपछि अब यहीँ टर्गेट भयो भने त राम्रो भइगयो, फर्स्ट क्लास भइगयो। अब होइन तानेर लगेन भने तपाईँको अलिकति तल आउने चान्सेस भयो कि। अब तपाईँ फिबोनाचीबाट पनि हेर्दाखेरि एकताल हेरौँ है त के रहेछ, सपोर्ट दिने ठाउँ रहेछ कि रहेछ, ठाउँ अझ रहन्छ छैन छैन तल आउनु रहेछ, हात बसिसक्यो नि त त्यही भएर।
ठ्याक्कै रहेछ त के हो।
अब यहाँसम्म अब
लाइनै टक्क हालेर आयो।
यो तल क्लोज हुँदाखेरि तपाईँको अलिकति तल आउने चान्सेस चाहिँ बढ्यो कि यो क्लोज भएपछि। अब हेरौँ कति तान्छ, कति इन्डेक्स तान्छ राइनजी यहाँबाट यो यहाँसम्म आउँदाखेरि नेप्सेमा
तान्छ नि है यसको त वेटेजै धेरै भएको छ दुइटा।
अगस्तमा त हेभी हो नि।
30 पोइन्ट त तान्छ होला। 60 पोइन्ट रहेछ।
30 पोइन्ट।
60 पोइन्ट, यसको 80 पोइन्ट रहेछ।
यसले तान्यो भन्ने त तपाईँको ओभरअल मार्केट हाम्रो त नेप्सेलाई नै बियरिस मोड हो कि भन्ने बनाइदिन्छ।
ए त्यसपछि त डायगोनलमा सकाउनु पर्ने भयो यसलाई होइन त?
टप टूमा पर्छ कि यिनीहरू
यो चाहिँ सिद्धायो हुन्छ।
दुइटै टप टूमा पर्छ।
खोजेको
हो,
तपाईँको डायगोनलमा सकाउनु पर्ने भयो। ल ठिक छ, त्यस्तो डायगोनलमा सकेन भने नेप्से तलतिर गयो
ल
नेप्से बियरिस मोडमा जान सक्छ।
ओके, ल अर्कोमा जाउँ त, म्यानुफ्याक्चरिङ।
होइन। म्यानु तपाईँको नेक्स्ट नेप्से जस्तै भइरहेको छ यो पनि। नेप्से जस्तै, नेप्सेमा क्रस भइसक्यो तर यसमा क्रस गर्न मानेन। विकली तलेर
विकली चाहिँ ठिकै छ अहिलेसम्म।
विकली चाहिँ हम्बर बनाएर रहेछ, फेरि हम्बर बनाएर रहेछ।
अल टाइम हाई नै माथि छ
तपाईँ यसमा सपोर्टमा बनाएको छ कि छैन? फेरि सपोर्टमा बनाएर रहेछ
यो विक चाहिँ मोमेन्टम लुज गर्न खोजे जस्तो है।
के काम लाग्यो, बनाएर रहेछ, तल क्लोज भइसक्यो यो पनि। अलिक तल आउने चान्सेस चाहिँ बढ्यो अब यसको पनि।
त्यही भएर विक मोमेन्टम लुज गरेर रहेछ कि यो विक चाहिँ।
मोमेन्टम लुज गरिसक्यो यसले पनि, अब ठ्याक्कै तल क्लोज भएर रहेछ। अब तपाईँको हम्बर बनाएको छ, अब पुल ब्याकै आइदियो भने त राम्रो भइगयो। फेरि पनि तपाईँको क्रस 38 क्रस गऱ्यो भने त राम्रो भइगयो। अब होइन तपाईँ क्रस गरेन भने त फेरि पनि तल गइगयो। अब नर्मल्ली तपाईँको यसमा पनि फेरि ठ्याक्कै सब बसे मात्र रहेछ, यसले पनि डिसिसन गराएर रहेछ, ठ्याक्कै इन्भ्यालिड गर्न खोजेको रहेछ, इन्भ्यालिड गर्न खोजिसक्यो यसले।
यो।
नेप्सेलाई डिसिसन गर्न दिउँ, त्यसपछि हामी डिसिसन गरौँला भनेर बसेको रहेछ यिनीहरू पनि।
लास्टमा बाइङ आएको जस्तो गरेर रोकिदियो कि
त्यही रहेछ। अब हेरौँ के गर्छ यिनीहरूले।
ओके
यस्तो गर्दाखेरि त ठ्याक्कै सपोर्टमा जस्तो लाग्यो, डिसिसन गरिसकेको छ, हेरौँ के गर्छ।
अनि सपोर्ट पनि अलिकति तोडिसक्यो।
ओके, म्यानुफ्याक्चरिङ गर्नु सर। रमनजी के भन्नुहुन्छ?
छैन, केही छैन, यी भइसक्यो।
छैन।
ओके
त्यो ब्रेक गरेन भने फेरि अस्तिको हाई एकचोटि जाला 7000 चाहिँ, त्यति हो।
मेन भनेको ब्रेक गर्नु भएन कि, ब्रेक गऱ्यो भने त फेरि पनि
त्यही हो, यो लुज गरेर चाहिँ सबैले यो इलास्टिक चाहिँ टाइट चेन्ज गर्नु पर्यो, सबै लुज भयो।
ओके। ओके, इन्भेस्टमेन्टमा जाउँ न सन्दीपजी। हँसाउनु भयो रमनजीले।
रमन सरले अन्डरवेयरको इलास्टिक भन्नुभयो कि के हो?
Demand of elasticity,
सुरुवाल underwear elasticity elasticity त्यही भयो।
demand of elasticity
ओहो, यो त के हो?
अझ पनि तान डिसिजन गराएर छैन यसमा पनि।
हो भने सबैमा
कुन इन्भेस्टिङ?
इन्भेस्टिङमा डिसिजन गरेको छैन, यो लेभल क्रस गर्न सकेको छैन, डिसिजन भएर बसिरहेको छ।
ओहो,
माथि उठ्छ क्या हो
डिसिजन गर्न बाँकी छ, डिसिजन गर्न बाँकी छ, के पनि छैन।
यो? नेप्सेले हिस्ट्री रिपिट गर्छ क्या त्यसो भए त?
96को लेभल भनेपछि सबैमा सपोर्ट जस्तो पनि देखिन्छ, ब्रेक गर्यो भने चाहिँ नि तपाईँको तोडिन्छ जस्तो पनि देखिन्छ। रिस्की छ, रिस्की पनि, रिस्क पनि छ, रिवार्ड पनि छ।
बिचमा रहेछ, बिचमा रहेछ।
बिचमा छ, रिस्क रिवार्डमा चाहिँ बिचमा छ। ल
ओके, यो पनि
मरेन भने यस्तो हो, मरेन भने यहाँ औषधि उपचार गरेर बसिरहनु पर्यो, मऱ्यो भने सिधै स्वर्ग गइयो कि।
गयो गयो, त्यही हो।
के छ त यसमा इन्भेस्टमेन्टमा गाइस?
छैन छैन।
यहाँ त टोपी लगाउनेलाई स्वर्ग पनि नपाउला।
ओके, अर्को हाम्रो लास्ट इन्डेक्समा जाउँ त, ट्रेडिङमा।
ट्रेडिङमा यसमा पनि के छ र केही छैन यसमा पनि। अब डायगोनल रूप बनिसक्यो, तल झरिरहेको छ, तपाईँको लोयर लो भएर आइसकेको छ यसमा। अब के भन्नु,
ट्रेडिङले चाहिँ मोमेन्टम लुज गरिसके जस्तो छ।
लो गरिसकेको छ।
लुज भइसक्यो।
अब तपाईँको कहाँबाट फिब्रो तान्न सकिन्छ भन्दाखेरि यहाँबाट फिब्रो तानिदिउँ एकताल होइन, सपोर्ट चाहिँ कहाँनिर पर्दो रहेछ। अब त्यही पनि तल आउने छाटका देख्यो।
2850 सपोर्ट।
अस्ति पनि हामीले यही लेभल भनेको थियौँ, अहिले पनि फेरि यही लेभल आइरहेको छ कि, दुईवटा लेभल आइरहेको छ। अस्ति पनि यो अस्तिको विक पनि यही भने जस्तो लाग्छ कि मलाई चाहिँ,
हो
हो त्यही हो,
यो विक यो भने जस्तो लाग्छ मलाई।
हो, त्यो
अस्तिकैमा भ्यालिड रहेछ।
सेम अस्तिको जस्तै, खासै फरक त छैन यसमै। के रमनजी, के फरक छ यसमा?
भोल्युम
एउटा पोजिटिभ हुने चाहिँ एउटा मात्र ठाउँ देखेँ मैले, यो क्यान्डलबाट चाहिँ एउटा सानो ठाउँ देखेँ, अरू त त्यही हो।
ओके, रमनजी केही छ?
रमनजीले भन्न लानु भएको थियो, रमनजीले भन्न लानु भएको
छैन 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 छैन, त्यही पुरानै हो कि।
छैन।
थियो। यसमा यो फिफ्थ वेभ सक्यो भने मात्र हो है, फिफ्थ वेभ सकाएर रहन्छ भने त फेरि पनि तल गयो,
प्रिपेयर सक्यो भने चाहिँ एउटा पुल ब्याक आउने हो।
सक्यो भने एउटा पुल ब्याक त्यति हो।
फुल ब्याक आयो, न त फेरि पनि तलै गयो, सब यहाँ छुन आयो फेरि पनि 1:1 गर्दाखेरि पनि।
त्यति हो। ओके, आजको सेसन चाहिँ यही सकाउन गाइस।
ल हस् हस्।
ओके फ्रेन्ड्स, आज
हुन्छ हस्।
ल धन्यवाद है त।
हाम्रो नेप्से विकली एनालाइसिस चाहिँ यहीँ सकाउँछौँ। हाम्रो एनालाइसिस मन पऱ्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु ल, यो भिडियोलाई सेयरिङ गरिदिनु ल। ओके,